आज पनि बादलले गर्दा मात्रै रहेछ नि, नत्र त भ्यू त होइन त दामी हो जग्गा। आम्मामा।
छ, रमाइलो छ यो जग्गा। हामीलाई त रमाइलो लाग्छ उहीँ तल यहाँ आउँदा।
त्यही त।
दिमागलाई होइन यसो मोनोटोनस कामहरू भइरहेको बेला आउँदाखेरि माइन्ड रिफ्रेस हुन्छ यो जग्गा।
हो। ल स्वागत छ तपाईँलाई अझ एउटा भिडियोमा। अहिले हामी मूल खड्का जग्गामा छौँ। यो चाहिँ वेस्ट बेङ्गल पर्छ तर सिक्किम एकदमै नजिक छ। आरिटार तलपचन। हामी यता ललित बुबुको वासस्थानमा बसेका छौँ। यता बुबु हुनुहुन्छ, उहाँको कञ्चनजङ्घा मिरर होमस्टे रहेको छ। त्यहाँबाट पनि दृश्य एकदम दामी देखिन्छ। मैले पहिलाको भिडियोमा देखाएको छु, अब यसमा तपाईँले देख्नुहुनेछ। यता पछि चाहिँ हाम्रो
पिडी।
पिँढी हुनुहुन्छ Pradeep Sampang, Phil
Signature feel.
Signature feel. र हामी मूल खड्का लेक घुमेर हामी फर्किँदैछौँ। अनि त्यो लेक यति ब्युटिफुल रहेछ है। त्यो भिडियो चाहिँ तपाईँले मेरो प्रिभियस भिडियोमा हेर्न सक्नुहुन्छ।
यहाँ चिया खाऊ है।
यो चाहिँ के हो,
बहिनी, चिया हुन्छ?
बिहानै होला नि।
रुम हेर्नु हुने?
बाहिर टेप छैन है तपाईँहरूको? बाहिर टेप छ पानी बाहिर।
उही तल छ होला, ऊ तल।
सो यहाँ यस्तो मजाको ठाउँ रहेछ।
राम्रै लाग्दैन कि सुकाइहालेको।
दामी भएछ नि त हौ रुम त अन्त। Corner cottage.
ए यो चाहिँ कर्नर कटेजबाट यस्तो देखिँदो रहेछ।
यहाँबाट चाहिँ के राम्रो देख्छ भने ऊ दार्जिलिङ पछाडि देख्दैछ नि, यो पेदोङ पछाडि, पेदोङ अलगढा डाँडा त्यो पछाडि।
ए ओके,
आलु खाने विचार थियो, बिहानै आइपुग्यो है घुम्दै आन्टी।
बस्नु न भित्र। काट्नु पर्ने मान्छे पाउँदैन, हेर्नुहोस् न, पुरा साफ गर्नुपर्ने छ नि, तर मान्छे नै पाउँदैन यहाँ त। यहाँ मैले कतै देख्छु नि,
आज अलिकति छलेछ बादलले।
यही याद छ प्रब्लम के हो भनेर
आफै बसेको
तर नाम थाहा छैन।
आँखामा भेट
यो कति बनाउने वाला थियो कि ल।
दबाई नै हो।
के भयो अरे पिडी निसाल?
सो यो चाहिँ कञ्चनजङ्घा मिरर होमस्टे, श्री ललित राई यहाँको ओनर हुनुहुन्छ। यहाँ कन्ट्याक्ट डिटेल्स यहाँ छ। यहीँ तल छ लामपोखरी लेक, यहीँबाट देखिन्छ। म तपाईँलाई फेरि देखाउने छु माथि रुमबाट। यो चाहिँ घर रहेको छ। सो यस्तो छ हामी बसेको रुम। यहाँ तल यो चाहिँ आरिटार, यो लमपोखरी लेक चाहिँ यो हो। यो त हिमालय छलेको छ बादलले। सो यहाँबाट यस्तो भ्यू देखिन्छ। सो हामी अहिले माथि मूल खड्का गएर आएका हौँ। त्यो भिडियो छ, प्रिभियस भिडियो है, त्यो तपाईँले हेर्न सक्नुहुन्छ हेर्नुभएको छैन भने। सो यो ठाउँमा चाहिँ यस्तो एकदम मनमोहक दृश्यहरू छ। सो कञ्चनजङ्घा मिरर होमस्टेबाट यस्तो छ है। सो यो चाहिँ टुप्पाको फ्लोर। आज अलिक बादलले डिस्टर्ब गरेको छ, नत्र यहाँबाट क्लियर भ्यू देख्दो रहेछ कञ्चनजङ्घा। मैले फोटोहरू देखेँ अघि है। सो घमाइलो भइरहेछ दिन चाहिँ आज घाम लागेर। अनि यहीँ माथि चाहिँ यो सबैभन्दा पुरानो माङखिम रहेको छ। अहिले हामी जानेछौँ यहाँ पनि एकछिन। 2022मा चाहिँ म यहाँ आएको थिएँ है, अनि अहिले 24, 2 वर्ष भएछ हिजो जस्तो लाग्छ। त्यतिखेर मैले हल्का भिडियोज बनाएको थिएँ यहाँको। त्यतिखेर यही माथि माङखिमको थप निर्माणको निम्ति चाहिँ शिलान्यास कार्यक्रम भएको थियो है, त्यसमा हामी आएको थियौँ। यहाँको पिँढी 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 कता हो? फिल्डमा रहेछ नि त पिँढी।
अलिक मेन्टेनेन्स चल्दैछ यहाँ त।
ठिक छ, ठिक छ, एकदम मेन्टेनेन्स सँगसँगै।
दुई चार दिनमा चाहिँ अब ठ्याक्कै बनाइदिउँ भने छ।
भ्यू चाहिँ दामी हो।
अहिले
कति वर्ष भयो बुबु सञ्चालन गर्नुभएको प्रपर होमस्टे?
मैले भयो 16 साल, 16 साल,
16 साल।
16 साल चाहिँ यो जग्गामा बिताएँ मैले पुरै। निकै हो नि हौ 16 साल त है।
निकै हो नि हौ,
धेरै हो नि हौ। मान्छे नै 16 वर्ष पुग्छ नि त।
16 साल, 16 साल पढ्दाखेरि निकै हुन्छ नि है, निकै पढिसक्छ नि है।
हो नि हौ।
टाइम चाहिँ एकदम
सो 16 साल एक्सपिरियन्स छ तपाईँको टुरिज्म होमस्टेमा है?
टाइम चाहिँ निकै दियो योमा।
ग्रेजुएट हुन्छ नभनेको पनि 16 साल पढाइ।
हो।
यो एरिया डल्लै सिल्क रुट तपाईँको नाथाङदेखि चाहिँ तपाईँको बस्ने जग्गा छ। नाथाङमा छ होमस्टे अलिअलि होइन, 15-20वटा। जलुकमा छ तपाईँको 30-40वटा होमस्टेहरू छ।
जलुक नजिकै यहाँबाट?
जलुक यो सामने देख्दै गरेको बादल तल्लो, त्यहाँ त्यसको मुनि पदमसिन छ, त्यहाँ छ होमस्टे 50-60वटै छ।
ए,
त्यहाँ निमाचिन भन्छ कि टोटल 21वटा भिलेज रहेछ यो रुटमा पर्ने नि, सिल्क रुटमा।
यो रुटमा। अच्छा, आज हामी मूल खड्का गयौँ, अब त्यतिले मात्रै पनि मजै आउने, तर अझ एक्सप्लोर गर्न चाह्यो भने टुरिस्टहरूले या त हाम्रै मान्छेहरूले पनि, किनकि हाम्रै मान्छेहरूले पनि अब सबै जग्गा घुम्दैन नि त होइन, कतिजनाले थाहै हुँदैन। जस्तै मलाई मूल खड्काको बारेमा थाहै थिएन, मैले रिसेन्टली थाहा पाएको, यहाँबाट नजिक रहेछ। सो अरू के के जग्गाहरू चाहिँ मजाले कभर गर्न सकिन्छ यहाँ आएपछि चाहिँ?
यहाँ चाहिँ तपाईँको प्रायः प्रायः अब हिउँ हेर्ने जलुकहरू यो विन्टर सिजनमा भइगयो, सिजनल है। त्यहाँबाट अरू सिजन छ, अब भ्यू अरू टाइममा पनि देख्छ हिउँ बाहेक पनि होइन। अरू टाइममा चाहिँ म के सजेस्ट गर्छु भने यहाँबाट वरिपरि नेचरकै यो मूलखर्काहरू भएको आज गइहाल्यौँ। त्यसै प्रकारले ताराथाङ वाटरफल्स छ यहाँदेखि 4 किलोमिटर अगाडि, त्यो पनि मजाको छ भिलेज, एकदम एकदम भर्जिन भिलेजहरू छ।
अच्छा।
अनि त्यो फिलहरू हराइसक्यो क्या अब हाम्रो पाहाडतिर पनि, पुरानो गाउँहरू जहाँ चाहिँ अब आफ्नो पौराणिक कुराहरू याद आउँछ नि, अब ठुल्ठुलो ब्युरोक्रेट लेभलको त्यो फ्यामिलीहरूमा त्यो कल्चरै अर्कै भएर गयो।
हो
अनि त्यो पनि एउटा हेर्ने लायक भएर आएको जस्तो लाग्छ, हेर्नै पर्छ जस्तो लाग्छ। अनि रिभर साइडहरू छ है, त्योमा अब वाटर एक्टिभिटिसहरू, त्योमा एक प्रकारको आवाजले प्लस यो नेचरहरूमा जङ्गलमा गएर यसो टाइम बिताउँदाखेरि त्यो आवाजहरू, त्यो सुनसानता होइन, मान्छेको एकदमै कस्तो नयाँ फिल आउँछ, आफूलाई रिफ्रेसमेन्ट गरेको जस्तो है।
हो। जलुक यहीँबाट गएर पनि रिटर्न हुनसक्छ?
जलुक वान डेमा सकिन्छ आरामसे।
मतलब बिहान गएर,
जलुक जानु 2.5 घन्टा, आउनु 2.5 घन्टा, रिटर्न हुनसक्छ।
सो यहीँबाट जलुक गएर रिटर्न हुनसक्छ। ओके।
त्यहाँबाट फोटोसोटो गर्दाखेरि 1-1.5 घन्टा राखिदिउँ, बिचमा लन्च गर्ने जग्गा छ।
त्यो छ नि बाटो सिल्क रुट क्या जुन, त्यही त्यो बाटो यताबाटै भेट्छ?
जिगज्याग, हजुर जिगज्याग रुट यही बाटोबाट भेट्छ, यो सामनेको हो।
ए, ओके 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 ओके।
त्यो छ रोलेप छ घुम्नेको लायकको जग्गा। अनि यो छुबाहरू छ, त्यहाँ पिकनिक डे आउट पिकनिक जाँदाखेरि रमाइलो छ।
रोलेप देख्छ यहाँनिर? रोलेप
रोलेप देख्छ नि यो भ्याली देख्दैन, तर यो पछाडि हो, यो जुन चाहिँ छ नि यो भ्याली यो डाँडा र त्यो यसको भीको पछाडि।
यो डाँडा, यसको पछाडि चाहिँ रोलेप नि।
अब छुबा जस्तो जग्गाहरू छ, भर्जिन जग्गा, जहाँ चाहिँ अब एउटा फिल आउँछ क्या ट्रेडिसनल, त्यहाँको खानापिनाहरू, त्यहाँ जस्तै अब ट्राउट फार्मिङहरू छ, त्यो इन्जोय गर्नु सक्छ डे आउटमा। त्यो पनि
भनेपछि रोलेप त उता पाक्योङदेखि नै नजिक हो नि, रोङ्लीबाट भन्दा।
पाक्योङबाट नजिक, तर रोड कन्डिसन अलिक ठिक छैन। रङ्गलीबाट नजिक नि, धेरै नजिक हो रङ्गलीबाट।
रोङ्लीबाट नजिक हो।
तपाईँको सर्टिफिकेट पनि दिएको थिएँ होमस्टेको, त्यो चाहिँ तपाईँको अघि तल दिएको थिएँ मैले, त्यो चाहिँ के?
हजुर, बेस्ट होमस्टे अफ सिक्किम मैले 2016मा चेम्चेमा वर्ल्ड टुरिज्म डे मनाएको दिन चाहिँ पाएको हो।
Okay okay okay,
त्यति बेलासम्म मेरो राम्रै थिएछ रिभ्यूहरूदेखि लिएर अहिले पनि राम्रै छ रिभ्यूहरू, त्योमा याद गर्छु हो।
राम्रै छ, राम्रै छ। बेसी जस्तो कहाँको टुरिस्टहरू चाहिँ यहाँ अलिक अधिक मात्रामा आउने गर्छन्? कुनै?
यहाँको चाहिँ अब प्लेन्स ल्यान्डकै हो ज्यादा जस्तो त है, मेट्रोपोलिटनहरूकै ज्यादा जस्तो आउँछ। अनि लोकलहरू डोमेस्टिक लोकल चाहिँ एकदमै कम्ती आउँछ हाम्रो घुम्ने कम्ती नै छ है, नेचर टुरिज्म.
हजुर, तर घुम्नुपर्छ है, म चाहिँ यही भन्छु, किनकि हामीले हाम्रै ठाउँलाई पनि एक्सप्लोर गर्नुपर्छ, किनकि हामीलाई पनि हाम्रै ठाउँलाई राम्रोसँग एक्सप्लोर गर्दाखेरि मजै आउँछ। so त्यो पनि अनि अर्को चाहिँ यस्तो नि त, हामी चाहिँ के भन्छ भने हाम्रो ठाउँ त के त्यही पाहाड त होइन, तर पाहाडको पनि आफ्नो आफ्नो त्यो विशेषता हुन्छ नि त, सुन्दरता हुन्छ।
Vocal for local है।
अनि पाहाड नै भए पनि स्ट्रक्चर वाइज होइन, त्यहाँ लोकेसन वाइज, त्यहाँको वेदर वाइज धेरै डिफ्रेन्स हुन्छ क्या। अब मेरो गाउँ पनि यस्तै गाउँ हो, तर पनि छ धेरै भिन्नता स्ट्रक्चरदेखि लिएर, जस्तै अब मेरो गाउँबाट यस्तो देखिँदैन, त्यहाँबाट अर्कै ल्यान्डस्केप छ। सो त्यो चिजहरू फिल गर्न सकिन्छ नि त, त्यो चिजहरू हुन्छ नि त।
गाउँ अनुसारको फेरि कल्चरहरू अलिकति डिफ्रेन्स चाहिँ हुन्छ है, त्यो पनि हेर्ने लायक हुन्छ हौ।
त्यो हुन्छ हुन्छ, कता न कता भिन्नता, सिमिल्यारिटी पनि हुन्छ, डिफ्रेन्स पनि हुन्छ। सो म चाहिँ भन्छु, हुन्छ, म चाहिँ भन्छु एक्सप्लोर गर्नुहोस् आफ्नै ठाउँलाई पनि।
ल आउनुहोस् न।
इस्ट सिक्किमको दलपचनमा चाहिँ यो होमस्टे रहेको छ, कञ्चनजङ्घा मेरो होमस्टे एकदम ब्युटिफुल प्लेसमा छ। यहीँ मात्रै बस्दाखेरि मजा आउँछ, तर अझै वरिपरि घुम्यो भने झन् मजा आउँछ। सो माथि मूलखड्का लेक छ, त्यो ठाउँहरू पनि तपाईँ यहाँबाट नजिकै जान सक्नुहुन्छ। यहीँ तल लमपोखरी लेक रहेको छ, यहाँनिर माङखिम सबैभन्दा पुरानो माङखिम है, भ्यू राम्रो।
माङखिम मन्दिर यो एकदमै फेमस माङखिम, फेरि भ्यू राम्रो यहाँबाट चाहिँ एकदम
त्यहाँ हामी अहिले एकछिन चाहिँ जान्छौँ। यता निशा हुनुहुन्छ, निशा जानुभएको छैन, 360 तपाईँ जानुभएको छैन त्यहीँ?
360 डिग्री नै देख्छ हो।
उहीँ माथि हो, त्यहाँ अहिले एकछिन हामी जानेछौँ।
म गएको छुइनँ।
लु जाउँ, अब चाहिँ हामी ब्रेकफास्ट गरौँ।
ब्रेकफास्ट गर्दै जाउँ न है।
यता यता निशा। सो अब हामी माङखिममा जाँदैछौँ।
यो चाहिँ माङखिमको हो कि यो?
यो चाहिँ हाम्रो मामा पापाले बसिरहेको शिव पार्वती।
ओम नमः शिवाय।
रिक्सा त पुरा हुन्छ फेरि यहाँ त, रिक्सा पुरा हुन्छ।
हजुर साँच्चै?
अनि बङ्गाली त आउँछ घरिघरि, विस राखेर जान्छ। हेलमेट लागेको छ।
यो चाहिँ सिक्किमको ओल्डेस्ट माङखिम। यहाँबाट भ्यू पनि दामी देख्छ, यस्तो देखिन्छ। सो आज चाहिँ अलिक हिमाललाई बादलले छलेको छ, अघि बिहान देख्दै थियो, अहिले अलिक छलेको छ। लु त अब चाहिँ यहाँबाट निक्लाइ हुँदैछ यो सुन्दर ठाउँबाट। धन्यवाद छ ललित बुबुलाई हामीलाई होस्ट गर्नुभएकोमा है। रमाइलो भयो बसाइ, रमाइलो भयो घुमाइ। अब चाहिँ लाग्नुपर्छ। बुबु
हस्
रमाइलो भयो बसाइ, फेरि फेरि भेटौँला, कहाँ कहाँ हुन्छ होइन। सो यो चाहिँ यस्तो ठाउँ छ, मैले भनिरहेको छु तपाईँहरूलाई, यसो आउनु सक्नुहुन्छ घुम्दै घुम्दै, यसो माइन्डलाई रिफ्रेस गर्दै। यो कन्ट्याक्ट यहाँ रहेको छ नि, अघि पनि खिचेको छु। सो त रमाइलो बसाइ, रमाइलो घुमघाम गरेर अलिक चाहिएको पनि थियो मलाई एउटा पज, किनकि अलिक त्यस्तै थियो, यस्तो व्यस्तता त केही छैन, तर मोनोटोनस लाइफबाट एउटा सानो ब्रेक है भएर माइन्ड रिफ्रेस भएर रमाइलो भयो। यो माथि चाहिँ बुबुको घर हो, यहाँ माथिको। ओके त घुमघाम गरेर हामी आइपुग्यौँ र दिन रमाइलो घमाइलो भइरहेको छ। कस्तो भयो नि निचा बसाइ घुमाइ?
यो घुमाइ बसाइ यसपालिको साधारण तर भव्य, एकदमै सम्झनामा भइबस्ने, अडिबस्ने है
साधारण तर भव्य, हजुर
भयो जस्तो लाग्छ मलाई चाहिँ।
हो, पक्का हो, पक्का हो, एकदमै रमाइलो।
तपाईँको चाहिँ कस्तो भयो त?
यसरी नै हो, यही कुराहरू मेमोरी हुन्छ अब होइन। र मजाको एउटा ब्रेक पनि भयो एउटा सेड्युलबाट र आइपुग्यौँ हामी गान्तोक सहर। र यति भन्दै यो भिडियोलाई यतिमै अन्त गरिरहेको छु अनि सम्झिरहेका छौँ हाम्रो ललित बुबुलाई धेरै धेरै धन्यवाद हामीलाई होस्ट हुनुभएकोमा, घुमाउनु भएकोमा, र फेरि फेरि भेटौँला। अनि यति भन्दै यो भिडियोलाई यतिमै अन्त गरिरहेको छौँ। हेर्दै गर्नु होला अरू भिडियो पनि भन्दै अहिले चाहिँ यस भिडियोबाट हामी बिदा चाहन्छौँ। Bye bye.